उनीहरूको नागरिकहरूको संलग्नता बेगर कम्पनी खोल्न पाइँदैन। त्यो नागरिकसँग चाहिँ अथाह अधिकार चाहिँ त्यहाँको सरकारले प्राप्त दिएको छ। भनिसकेपछि कुनै पनि श्रमिक त्यो देशमा प्रवेश गराउने दायित्व उसले जुन जिम्मेवारी लिएर त्यहाँ प्रवेश गराएको छ, त्यो व्यक्तिलाई त्यो देशबाट बाहिर मुलुकमा जानको लागि अथोरिटी दिने पनि उसको सहमति बेगर सरकारले पनि पठाउन सक्दैन। र अथाह शक्ति दिएको कारणले नेपाली श्रमिकहरू मात्रै नभनौँ, विभिन्न देशका श्रमिकहरूलाई, नेपालीहरू र बङ्गलादेशीहरू, अरू अरू देशका जुन जुन गरिब गरिब मुलुकहरू छन्, ती गरिब मुलुकका श्रमिकहरू चाहिँ उनीहरूले त्यहाँनिर अन्यायपूर्वक ढङ्गले काममा लगाउने, विभिन्न लान्छना लगाउने, लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउन लाउने, दुर्घटना भयो भनेदेखि त्यो सबै दोष उसैको हो भनेर भनिने, उसको इन्सुरेन्स नगरिदिने, को अकामा नबनाइदिने, अकामा नबनिसके पछाडि त्यो मान्छे त्यो कम्पनीले आफ्नो सबै दायित्व पुरा गरिसकेपछि मात्रै उसको अकामा खुल्छ। त्यतिन्जेलसम्म नेपालीले निरीह भएर त्यहाँ बस्नुपर्ने, फर्किन पनि नपाउने, न्याय नै नपाउने, त्यस्तो किसिमको व्यवस्था छ। र कम्पनीले सेलरी दिएन भनेर कतिपय साथीहरू चाहिँ कम्पनी छोडेर अर्को कम्पनीमा जानुहुन्छ, आफ्नो मजबुरीको कारणले गर्दाखेरि सेलरी पाइएन, दुःख मात्रै पाइयो भनेर। त्यो बेलामा स्वत उसलाई चाहिँ एउटा अपराधी घोषणा गरिन्छ र अपराधीको चाहिँ रूपमा उसलाई कारवाही हुन्छ र अरू लान्छना पनि लगाइन्छ, जस्तो चोरी गरेर हिँड्यो, कम्पनीलाई यति पैसा चाहिँ त्यो मान्छे गएको कारणले गर्दाखेरि घाटा लाग्यो भनेर स्थानीय अदालतमा उनीहरूले उनीहरूको अधिकार, नागरिक अधिकार अनुसारको माग गर्ने, त्यो माग गरेकोलाई चाहिँ त्यहाँको अदालतले स्वत स्वीकार गरेको कारणले नेपालीहरूले चाहिँ ठुलो पैसा तिरेर आउनुपर्ने, पहिला दुःख पायो, त्यस पछाडि अब फर्किने बेलामा पनि ठुलो सजाय भएर फर्किनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको छ।